नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 22 गते सोमबार, डिसेम्बर 8 तारिक। आजको नेप्सेको summary plus sector wise analysis हैन, आजको बजार के कस्तो रह्यो यो सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। लागौँ आजको भिडियोतर्फ। मैले हजुरको कमेन्टलाई चाहिँ मैले नेक्स्ट भिडियोमा ल्याउने प्रयास गरिरहेको छु। हिजोदेखि मैले बिहानमा पोस्ट गरेको छु है। अब धेरैले थाहा पाइसक्नु भएको छ होला। यदि कन्फ्युज हुनुहुन्छ भने चाहिँ बिहान लगभग 6 बजेतिर चाहिँ त्यो भिडियो पोस्ट हुन्छ, त्यो भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले मार्केट ओभरभ्यू प्लस आजको सेक्टर वाइज एनालाइसिस हैन, मार्केट के कस्तो रह्यो र के हुन सक्ला भन्ने विषयमा चाहिँ मेरो आफ्नो धारणा चाहिँ मैले यहाँनिर प्रस्तुत गर्नेछु। आजको बजार, आज पनि बजारमा केही प्रफिट बुक भयो भन्ने चाहिँ देखिन्छ। सुरुवातमा चाहिँ बजार अलिकति बढ्ने कोसिस गर्यो तर ठुलो फल भयो। लगभग 2600 सम्म आज पनि बजारले रिटेस्ट गरेको छ। त्यसपछि एउटा लामो स्विङ बजारमा चाहिँ एउटा अपट्रेन्ड लियो। लगभग 2618 सम्मको एउटा स्विङ बजारमा आएको थियो। त्यसपछि फेरि करेक्सन भयो होइन। अब यहाँनिर त हायर हाई हायर लो बनेको चाहिँ थियो, त्यसपछि बजारमा अर्को हायर हाई बनाउन सकेन, लोवर हाई लोवर लो बनाएर बजार बन्द भएको छ। लगभग यो 12:40-44 बजे पछिको समय चाहिँ एउटा सानो मुभ, त्यसपछि चाहिँ बिस्तारै बजारमा करेक्सन। लगभग 1:10 बजे पछिबाट चाहिँ लगातार रूपमा बजारमा करेक्सन भएर बन्द भएको छ। सेन्टिमेन्ट चाहिँ केही प्रफिट बुकिङतिर पनि देखियो लगानीकर्ताको चाहिँ। र अर्को कुरा के भन्दाखेरि अब अलिकति ठुलो अमाउन्टको चाहिँ एउटा आइपिओ पनि बजारमा अब आजदेखि चाहिँ वैदेशिक रोजगारीको लागि होइन, विदेशमा बस्नेहरूको लागि चाहिँ आजदेखि ओपन भएको छ र आज नै ओभर सब्सक्राइब भयो भन्ने न्युज पनि आइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि अब यसको चाहिँ आइपिओको लागि केही क्यास म्यानेज भएको पनि हुनसक्छ जस्तो पनि लाग्छ मलाई। हिजोको आजको सेलिङ भनेको हिजोको भिडियोमा पनि मैले भनेको थिएँ, अझै पनि सेलिङ सकिएको जस्तो चाहिँ लाग्दैन मलाई। तैपनि बजार चाहिँ लगभग यो 2600को आसपासबाट चाहिँ फर्किन्छ कि भन्ने अनुमान मेरो हिजोको भिडियोमा पनि थियो। आज पनि मेरो त्यही नै, मेरो आफ्नो विचार चाहिँ त्यही नै छ है। बजारको सिनारियो हेर्दाखेरि चाहिँ लगभग 2600 भन्दा धेरै तल जाने सेन्टिमेन्ट चाहिँ सायद नहोला भन्छु, किनभने लगभग 2600 अथवा 2580 यो भनेको एउटा स्ट्रङ सपोर्टको एरिया हो। यदि योभन्दा तल बजार जान्छ भने चाहिँ सेन्टिमेन्ट फेरि अझै नेगेटिभ हुने सम्भावना पनि रहन्छ। त्यसैले अब यही एरियामा बजार केही समय साइडवेज प्लस यहीँबाट केही अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। लागौँ समरीतर्फ। आज बजार 3.02 अङ्क अर्थात् 0.11%ले घटेर 2606.67 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 66 करोडको कारोबार भएको छ। हिजोभन्दा घटेको छ टर्नओभर। 79वटा कम्पनीको मूल्य बढ्यो, 147वटा कम्पनीको मूल्य घट्यो भने 12वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन देखिएन। आज बढ्नेमा चाहिँ युएसएचएल पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी Swastik, Jhapa, Srinagar Agritech, IHL, Pure, Makar, BHCL, NMIC, CKHL लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। युएसएचएल मैले अस्तिको वाच लिस्ट भिडियोमा पनि राखेको कम्पनी हो युएसएचएल अनि एएचएल, त्यसै गरी बिएचसिएल पनि अब लिन मिल्छ भनेको थिएँ होइन। यिनी कम्पनीहरू चाहिँ एउटा एसपिएचएल पनि छ होइन। यिनी कम्पनीहरू चाहिँ मैले अस्तिको वाच लिस्टमा केही फोकस गरेको थिएँ। आज लगभग पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। आजको टप लुजरमा पर्ने कम्पनीहरू छन्। एसएमबी आज घटेको छ, किनभने यसमा चाहिँ सेयर जुन पब्लिक र प्रमोटरको सेयर थियो त्यो संरचना चाहिँ परिवर्तन हुने भएको छ। 1,22,000 प्रमोटर सेयर चाहिँ एसएमबीको पब्लिकमा कन्भर्ट हुँदैछ। त्यसले गर्दा आज चाहिँ ठुलो फल देखिएको थियो, 5%ले घट्यो है, घटेको देखिन्छ। एमसिएचएल घटेको छ झन्डै 4%ले। जिएमएफआइएल पनि अब लगातार बढेको थियो, अहिले घटेको छ। एसडिएचसी घटेको छ, एएलबिएसएल घटेको छ। त्यसै गरी युएसएलबी, सिएफसिएल लगायतका कम्पनी चाहिँ आज टप लुजरमा देखिन्छ। आज घटाइमा पनि केही स्ट्रेन्थ चाहिँ छ होइन, किनभने लगातार बढिरहेका कम्पनीमा चाहिँ केही प्रफिट बुक चाहिँ भइरहेको छ। अनि अनचेन्ज कम्पनी 12वटा छन्, तिनीमध्ये चाहिँ एसिएल, बिएसएल, एएलआइसिएल, सिबिबिएल, डिएचपिएल अनि जिएचएल लगायतका कम्पनी चाहिँ देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ, एनजिपिएल, सागर अनि प्योर, राधी र झापा देखिन्छ भने टप भोल्युममा चाहिँ एनजिपिएलको कारोबार भएको छ। आज त 13,48,000 किता कारोबार भएछ है। लगातार मैले यो चाहिँ वाच लिस्टमा 370 हुँदादेखि वाच लिस्टमा दिएको, अब कतिले त प्रफिट बुक गरिहाल्नुभयो अस्तिको स्विङमा लगभग 420 नियर होइन, त्यसपछि पनि किन्न मिल्छ भनिरहेको थिएँ। अहिले पनि अब लगभग मैले वाच लिस्ट दिएपछि पछिल्लो पटक वाच लिस्ट दिएपछि किन्नुभएको भए पनि अहिलेसम्म प्रफिटमै हुनुहुन्छ। लगातार ठुलो।
ठुलो टर्नओभर सहितको होइन, ठुलो भोल्युम सहितको यसमा चाहिँ कारोबार भइरहेको देखिन्छ लगातार रूपमा। युपिसिएल 1,92,000 किता, वरुण 1,87,000 किता, एलइसी 1,57,000 किता, पिएचसिएल 1,55,000 किता। पछिल्लो समय हेर्दाखेरि चाहिँ हाइड्रोमै टप भोल्युममा कारोबार भएको देखिन्छ कि जस्तो ट्रेडरदेखि लिएर इन्भेस्टरसम्म पनि यो सेक्टरमा चाहिँ अब लगानी गर्न योग्य कम्पनीहरू छन् होइन। सानोदेखि लिएर ठुलोसम्म, सस्तोदेखि लिएर महँगोसम्म, कमजोरदेखि लिएर एउटा फन्डामेन्टल स्ट्रङसम्म, अनि अब एकदम लो क्याप हेर्ने अपरेटरको लागि पनि ठिक छ, हाई क्याप फन्डामेन्टल हेर्ने अपरेटरको लागि पनि ठिक छ होइन। सबै किसिमका स्टकहरू यसैमा भएको हुनाले पछिल्लो समय चाहिँ हाइड्रोमै टर्नओभरको अमाउन्टले हेर्ने हो भने पनि, कारोबारको हिसाबले हेर्ने हो भने पनि धेरै कारोबार हाइड्रोमै भएको देखिन्छ भने भोल्युममा हेर्दाखेरि पनि टप भोल्युममा प्राय हाइड्रोहरू नै परेको देखिन्छ। आजको सिनारियो पनि यस्तै छ। अब सब इन्डेक्सतिर जाउँ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने चाहिँ आज केही ग्रिन देखियो, हाइड्रो पावर ग्रिन छ, त्यसै गरी लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चर अनि गरी नन लाइफ र ट्रेडिङ इन्डेक्स ग्रिन छ भने अरू रेड छ। तर अब आज फेरि घटाइमा पनि त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ देखिएन, 1% भन्दा कमको नै बढाइ घटाइ दुवै 1% भन्दा कमको देखिन्छ। तर बढाइमा भन्दा घटाइमा केही सेलरहरू भनौँ न अथवा अलिकति स्ट्रेन्थ हेर्ने हो भने अलिक बढी चाहिँ सेलरतिर हाबी देखिन्छ है। तर चाहिँ अब यो सेन्टिमेन्ट भनेको एउटा स्ट्रङ सपोर्ट नियर आइसकेको छ र बजारमा अहिले तत्कालै झन्डै अब एकजनाको आइपिओ भर्नको लागि पनि 40,000 प्लसको अमाउन्ट जम्मा गर्नुपर्ने परिस्थिति होइन। यो कारणले गर्दा पनि बजारमा केही सेलिङ प्रेसर चाहिँ हो जस्तो लाग्यो मलाई चाहिँ पछिल्लो समय। मैले हिजो पनि यो कुरालाई यसो मनन गरेको थिएँ होइन। आज पनि मैले त्यो सेन्टिमेन्ट चाहिँ देखेँ। तर बजार चाहिँ लगभग 2600 को आसपासबाट फर्किनुपर्छ, यही समय यही एरियामा केही समय साइडेज हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो विचार। मैले यहाँ सेक्टर वाइज हेर्दाखेरि पनि अब आज केही सेन्टिमेन्ट चाहिँ लगभग 50-50 को अवस्थामा देखियो। बायरहरू पनि छन् यहाँनिर, सेलरहरू पनि देखिन्छ। आजको टप 10 ब्रोकरहरूको अवस्था हेर्ने हो भने यहाँबाट पनि 50-50 को अवस्था छ। टप 5 ब्रोकरले सेल गरिरहँदा टप 5 ब्रोकरको बाईको अवस्था छ। सेल गर्नेमा आज 58 परेको छ, त्यसै गरी 49 अनि गरी 45 परेको छ, 48 त्यसै गरी 57 परेको छ भने बाई गर्नेमा 62 छ, 32 छ, त्यसै गरी 17 छ अनि गएर 34 र 42 देखिन्छ। यसरी हेर्दाखेरि लगानीकर्ताहरू चाहिँ अब बायरहरू पनि छन्, सेलरहरू पनि छन् यहाँनिर होइन। लगभग 50-50 को अवस्था चाहिँ देखियो। अब आजको चार्टतिर जाउँ। आजको क्यान्डल अब अलिकति माथि पनि स्याडो तल पनि स्याडो, झन्डै झन्डै आकार हेर्दा स्प्रिङ टप टाइपको क्यान्डल, डाउन ट्रेन्डमा एउटा स्प्रिङ टप टाइपको क्यान्डल, यहाँनिर बायर र सेलरको चाहिँ अब एकदम कम्पिटिसन भइरहेको अवस्था, अलिकति सेलरले जितेको अवस्था चाहिँ छ। क्यान्डलमा हेर्दाखेरि माथिपट्टि लामो स्याडो अनि धेरै तल आएको छ, तलको स्याडो छोटो छ होइन। यहाँबाट हेर्दाखेरि चाहिँ अब बायरहरूले भन्दा पनि अब अलिकति सेलरले जितेको अवस्था हो कि भन्न चाहिँ सकिन्छ। तर एउटा सपोर्ट नियरमा आएर 2600 को आसपास भनेको एउटा आफैमा सपोर्ट पनि हो यो एरिया। यहाँनिर आएर अलिकति स्प्रिङ टप टाइपको क्यान्डल बन्नु र आजको दिनमा यता टर्नओभर अमाउन्ट भोल्युम पनि केही घट्नु, अब यहाँबाट हेर्दाखेरि चाहिँ बजार यति केही थामिने प्रयास गरेको हो कि भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ। सुपर ट्रेन्डबाट हेर्दाखेरि पनि ठ्याक्कै यही एरिया छ होइन। सुपर ट्रेन्ड 10/2बाट हेरिरहेको छु मैले। अब यसरी हेर्दाखेरि higher high higher low higher high higher low बनाएको छ। अब यतैबाट फर्किन्छ कि भन्ने सम्भावना चाहिँ देखिन्छ। लगभग 2730 सम्मको एउटा टार्गेट राखेर चाहिँ बजारले यहीँबाट केही अपट्रेन्ड लिन सक्ने सम्भावना पनि देख्छु मैले। र अर्को हेर्दाखेरि बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि ठ्याक्कै यही एरियामा छ, 2600 को एरिया। अब आज चाहिँ त्यही एरियालाई रिटेस्ट गरेर बजारले चाहिँ केही रियाक्सन, पोजिटिभ रियाक्सन देखाउने सङ्केत चाहिँ देखाएको छ। अब यहाँबाट हेर्दाखेरि चाहिँ अब आजै डिसिजन त छैन होइन, बजार अब यहीँबाट माथि गयो भन्न सकिने अवस्था चाहिँ छैन। तर एउटा सपोर्ट लेभलमा बजार हिजो पनि त्यही एरियाबाट थोरै फर्किने प्रयास गर्नु, आज पनि थोरै अङ्कको गिरावट होइन, त्यही एरियामा चाहिँ सपोर्ट लिएर केही फर्किने प्रयास गर्नु। अब यहाँबाट हेर्दाखेरि चाहिँ यहीँबाट फर्किने कोसिस गरेको हो कि बजारले भन्ने कुरा चाहिँ हामी केही अनुमान गर्न सक्छौँ। अब इन्डिकेटरमा जाउँ, एमएसिडीबाट हेरौँ। एमएसिडीमा अहिले पनि अब बायरहरू चाहिँ कमजोरै देखिन्छ, लगभग सेल सिग्नल दिने दिने अवस्थामा देखिन्छ। मुभिङ एभरेजको रेखा पनि अब एक आपसमा टच हुन लागिसकेका छन्। यसले बेरिस क्रसओभर गरेसँगै लगभग सेल सिग्नल प्राप्त हुन्छ। तर अहिले हेर्दाखेरि चाहिँ बायरहरू चाहिँ कमजोर छन् है अहिले पनि भन्ने देखिन्छ। आरएसआई हेरौँ। आरएसआई हेर्दाखेरि चाहिँ यति बेला 48 50 बिलोकै छ होइन। अब यतैतिर केही झर्दो क्रममा छ, स्ट्रङ सेलिङ चाहिँ देखिँदैन, तर केही सेन्टिमेन्ट नेगेटिभ नै छ अहिलेसम्म भन्ने देखाइरहेको छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसन हेर्ने हो भने चाहिँ अब धेरै अकुमुलेसन पनि होइन, बिस्तारै डिस्ट्रिब्युसनै देखिएको छ। अहिले चाहिँ केही पैसा प्रफिट बुक भएको छ है भन्ने कुरा चाहिँ देखियो। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि त्यस्तो पोजिटिभ सिग्नल चाहिँ देखिएको छैन। अहिले बेला हेर्दा केही तल फर्किएको छ, यति बेला 53 को लेभलमा छ। अलिकति नेगेटिभ सिनारियो छ है बजारमा भन्ने कुरा चाहिँ इन्डिकेटर वाइज हामी हेर्न सक्छौँ। 1 our time फ्रेममा पनि हेरिहालौँ आजको चारवटा क्यान्डलको अवस्था लगभग एउटै एरियामा तलमाथि साइडवेज भयो भनौँ न होइन। अब फर्स्ट क्यान्डल चाहिँ अलिकति ह्यामर टाइपको थियो होइन, अब सेकेन्ड इन्भर्टेड ह्यामर टाइपको छ, थर्ड पनि अलिकति इन्भर्टेड ह्यामर टाइपको बन्न खोजेको हो तर स्याडो छैन, यो चाहिँ अलिकति इन्डिसिजन टाइपको होइन। अनि फोर्थ क्यान्डलमा चाहिँ भोल्युमसहित अलिकति बाहिरहरू आएको अवस्था छ। सेन्टिमेन्ट चाहिँ लास्ट क्यान्डलमा अलिकति नेगेटिभ नै हो, अन्तिममा सेलिङ आएको छ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ। यतातिर अब एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ सर्ट टाइम फ्रेममा आजको चारवटै हिस्टोग्रामहरूले अलिकति सेलरहरू केही कमजोर हुन खोजेको हो कि भन्ने चाहिँ देखाइरहेको छ। अनि गएर आरएसआई हेरौँ। आरएसआई हेर्दाखेरि चाहिँ 34 भनेको एकदम ओभरसोल्ड जोनतिर प्रवेश गर्दैछ। 30 बिलो लागेपछि त एकदम ओभरसोल्ड जोनमा प्रवेश गरिसक्छ होइन, त्योभन्दा माथि थोरै माथि अडिएको छ। अब जुन कुनै बेला पनि बजार फर्किन सक्छ भन्ने सिग्नल चाहिँ देखिन्छ। एडीमा हेर्दाखेरि चाहिँ अलिकति डिस्ट्रिब्युसन भयो, फेरि माथि फर्किने प्रयास गरेको छ। अब ठुलो यसरी अकुमुलेसन भएको बजारमा चाहिँ त्यस्तो धेरै डिस्ट्रिब्युसन देखिएन, थोरै मात्र डिस्ट्रिब्युसन प्रफिट बुक भएको देखियो भने मनी फ्लो इन्डेक्स हेर्दा पनि एकदम न्यून बिन्दुमा आइसकेको छ। 11 भनेको त एकदमै न्यून बिन्दु है। अब मानौ भोलिको दिनमा केही इन्ट्राडेमै अलिकति करेक्सन आयो भने पनि अब यसले चाहिँ आफ्नो एकदमै बटम लास्ट पोइन्टसम्मै टच गरेर बजार फर्किन सक्ने सम्भावना पनि देखिन्छ। एकदम लास्ट बटमतिरै आइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि चाहिँ अहिलेको सिनारियो एकदम नेगेटिभ छ। अब चाहिँ बजारमा केही इन्ट्री गर्ने बेला चाहिँ भएको छ है भन्ने कुरा चाहिँ केही सङ्केत गर्छ। सर्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ बिस्तारै किताहरू चाहिँ केही अकुमुलेसनमा छन् होइन, भइरहेको छ, तर बजारमा भोल्युम बढेन, टर्नओभर अमाउन्ट बढेन। अब त्यही पैसा अब एउटा स्टकबाट अर्को स्टकमा, एउटा सेक्टरबाट अर्को सेक्टरमा होइन, सिलेक्टेड स्टकहरूमा सिफ्ट भइरहेको अवस्था छ। कहिले नयाँ कम्पनीहरूतिर गइरहेको छ भने कहिले आइपिओमा छ, कहिले आइपिओबाट केही करेक्सन आएर साइडवेज बसेको स्टकमा छ होइन, कहिले अलिकति अगाडिको स्टकहरूमा छ, कहिले अहिले लो क्यापमा चलिरहेको छ। आजको सेन्टिमेन्ट हेर्ने हो भने अब हाइड्रोमा सबै लो क्याप अथवा नयाँ कम्पनीमा फोकस देखियो। यसै गरी अलिकति सेन्टिमेन्ट चेन्ज गर्दै केही सिलेक्टेड स्टकहरूमा मात्रै मुभमेन्ट देखिन्छ भने अरू सेक्टरहरूमा त्यस्तो खासै मुभमेन्ट देखिएको छैन। त्यो कारणले गर्दा बजार एउटा स्ट्रङ साइडवेज ट्रेन्डमा छ भन्न सकिन्छ र बजार एउटा आफैमा सपोर्ट लेभलमा होइन आएर बजारले चाहिँ केही साइडवेज सेन्टिमेन्ट देखाइरहेको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। टेक्निकल्ली हेर्दाखेरि चाहिँ अब जस्तो इन्डिकेटर वाइज अनि गएर यो चार्ट प्राइस एक्सनबाट हेर्दाखेरि चाहिँ बजार चाहिँ अब बिस्तारै यो 2600 को एरिया भनेको स्ट्रङ सपोर्टको एरिया हो। अब योभन्दा यदि तल जान्छ र सेन्टिमेन्ट बिग्रिन्छ भने त 2580लाई स्टप लस राख्नुपर्छ, मैले भनिसकेको छु होइन। 2580 भनेको अबको स्टप लस है। या योभन्दा क्लोजिङ बिलो क्लोजिङ दिन्छ भने क्यास म्यानेजमेन्ट गर्नुपर्छ, होइन भने चाहिँ अब यो एरियासम्म चाहिँ हामी डराउनु परेन होइन, वेट गर्न सक्यो। तर मलाई लाग्छ बजार चाहिँ यही 2600 को आसपास अब धेरै तल आयो भने पनि स्विङमा 2590 अथवा 2580 नै टच गर्ला, तर क्लोजिङ बेसिसमा चाहिँ लगभग 2600 को आसपासमै बजार बन्द हुनसक्छ होइन। यही एरियातिर केही समय बजार साइडवेज भएर त्यसपछि अपट्रेन्ड लिएला भन्ने चाहिँ मेरो अनुमान छ। बजारमा भोल्युम टर्नओभर बढ्यो भने चाहिँ बजार माथि जाने चान्स देखिन्छ। यदि यही रेन्जमा चाहिँ बजारमा भोल्युम र टर्नओभर अमाउन्ट हुने हो भने अलिकति लामो समय फेरि बजारले साइडवेज ट्रेन्ड अथवा साइडवेज बस्न सक्ने सम्भावना पनि रहन्छ। बजार बढ्नको लागि त केही न केही भोल्युम अकुमुलेसन हुनु पऱ्यो नि त, कसैले किन्नु पर्यो अनि बल्ल पो उसले मूल्य बढाउन बजार बढ्छ त होइन। नत्र भने त अब यही सेन्टिमेन्टमा जुन ट्रेडरले अहिले 3-4 अरबको कारोबार गरिरहेको छ त्यो चाहिँ ट्रेडरको भोल्युम हो। यही भोल्युममा चाहिँ ट्रेडरले आज बढे पनि भोलि प्रफिट बुक गरिहाल्छ। बढ्न दिने सिचुएसन नै छैन अहिलेको अवस्थामा। यो ट्रेडरहरू जहिलेसम्म हाबी रहन्छन् त्यो बेलासम्म बजार पहिलाको अवस्थामा चाहिँ बढेर माथि जाने सम्भावना कमै देखिन्छ। अब बजार स्ट्रङली माथि जानको लागि त अहिले हिजो आज जे भइरहेको छ त्यो स्ट्राटेजीमा फरक केही न केही डिफ्रेन्स नल्याइकन त बजार अब सिधै माथि जाने सम्भावना कमै देखिन्छ। त्यो स्ट्राटेजी ठुलाले सोच्दै पनि होला नि, त्यो अवस्था पनि पक्कै आउँछ, धैर्य गर्न सकौँ होइन। धैर्य गर्न सक्यो भने त्यो अवस्था पनि अथवा त्यो समय पनि हामीले पक्कै देख्न पाउनेछौँ। अब चाहिँ सेक्टर वाइज हेरौँ। ट्रेडिङ इन्डेक्स आज केही ग्रिन देखियो। अब ट्रेडिङ इन्डेक्समा त खासै त्यस्तो बाई गर्ने सिचुएसन नै देखिँदैन। बिबिसी एकदम बजारलाई नै, नेपालको नेप्सेलाई नै एकदम तलमाथि अपडाउन गराउन सक्ने स्टक देखियो भने अब एसटिसी चाहिँ लामो समयदेखि बढ्न बाँकी नै छ है। अब सिफारिस नै यदि लिन चाहने हो भने यो स्टक अथवा यो सेक्टरबाट एसटिसीलाई लगभग 5200 नियर चाहिँ अब रिस्क लिन सकिन्छ। तर सामान्य लगानीकर्ताले यस्तो महँगो स्टकतिर फोकस गर्नुभन्दा नगरेकै बेटर लाग्छ मलाई। म्यानुफ्याक्चर आजकै ग्रिन देखियो। अब यसमा पनि पर्खर हेरेको अवस्था छ। सेक्टर वाइज हेर्ने हो भने अब अप ट्रेन्ड पछि केही धर्मराएको अवस्था छ। हिजोको दिनमा केही प्रफिट बुक देखियो भने आज फेरि अब अलिकति इन्डिसिजन देखिन्छ। यसमा चाहिँ आज जिसिआइएल अलिकति ग्रिन देखियो। अब यो श्रीनगर एग्रिटेक त प्रायः अब सर्किट लागिरहेको छ होइन। शिवम चाहिँ अकुमुलेसन गर्न मिल्छ भनिरहेको छु मैले। शिवमलाई र सोनालाई नै फोकस गर्छु मैले यहाँबाट चाहिँ है। अब एचडिएल चाहिँ अब घटिरहेको छ, अलिकति घट्न दिँदा हुन्छ। ओएमपिएलको पनि सिनारियो केही नेगेटिभ देखियो, लगभग 1200 नियर आउँछ भने ओएमपिएललाई पनि फेरि पनि रिस्क लिन मिल्ने जस्तो देखिन्छ। लाइफ इन्सुरेन्सको पनि अब पर्खर हेरेकै अवस्थामा छ, आज केही ग्रिन चाहिँ देखियो है। अब यसमा चाहिँ एलआइसिएन, आइएलआई, आरएनएलआई लगायतका कम्पनी चाहिँ केही ग्रिन देखियो, तर त्यस्तो बढाइमा स्ट्रेन्थ चाहिँ छैन, इन्डिसिजनै देखिन्छ। यसमा चाहिँ अब अलिकति हाई क्याप मध्येबाट मैले एसआरएलआई फोकस गरेको छु। अहिले एसआरएलआई सायद यहाँनिर छैन भनेपछि त्यो आज अनचेन्ज होला। एचएलआई, एसआरएलआई र एसएलआइसी हाई क्याप मध्येबाट तिनवटा हुन्। तिनीमध्ये चाहिँ अब एसएलआइसीले एउटा मुभमेन्ट लिइसकेको छ होइन। एसएलआइसीको अहिले अवस्था हेर्दाखेरि चाहिँ सेन्टिमेन्ट अलिकति पर्खर हेरेको अवस्थामा छ। 463को रेन्जमा फेरि बढ्ने कोसिस चाहिँ गरेको रहेछ है यो चाहिँ। तर मलाई लाग्छ अब एकचोटि एसआरएलआई अहिले पनि सपोर्ट लिएर लगभग 450 नियर सपोर्ट लिएर माथितिर लागिसकेको छ। अब हेर्नको लागि चाहिँ एकचोटि एसआरएलआईलाई बटमको लेभलमा आइसकेको छ र यसको एकदम प्राइस हेर्दाखेरि पनि रिजनेबल प्राइसमा देखिन्छ। फन्डामेन्टल पनि ठिकै छ, 2 करोड 46 लाख किता र यतातिर 110को नेटवर्थ एपिएस डिपिएस प्लसमा 11को छ है। रिपोर्ट हेर्दा पनि राम्रै देख्छु मैले चाहिँ, यसलाई फोकस गर्न सकिन्छ जस्तो लाग्छ। र एचएलआई पनि राम्रै छ है, कम्पनी चाहिँ अब धेरै समयदेखि बढ्न बाँकी नै छ। अझ सस्तोमा हेर्ने हो भने एचएलआई छ, तर एचएलआई अलिकति हाई क्याप भएको हुनाले चाहिँ अलिकति मिडियम रेन्जको मिडियम किता भएको चाहिँ एसआरएलआई फोकस गर्न सकिन्छ। त्यो बाहेक चाहिँ अब पिएमएलआई आज अलिकति माथि गएको थियो, भोलाटाइल भएको छ है पिएमएलआई। यो लो क्याप मध्येबाट हो। पिएमएलआई भन्दा पनि अब मलाई लाग्छ एनएलआइसी अनि गएर आरएनएलआई, आइएलआई यिनी कम्पनीहरूलाई अलिकति फोकस गर्दा हुन्छ। एसएनएलआई पनि राम्रै हो है। एसआरएलआई यहाँ रहेछ, मैले अघि नदेखिरहेको। एसएनएलआई घट्दो छ अलिकति तलपट्टि, यसलाई वेट गर्न पर्ने जस्तो देखियो। अब हाइड्रोको मोमेन्टम हेर्दा एकदम इन्डिसिजन देखियो। अब यसले पनि लगभग सुपर ट्रेन्डलाई सपोर्ट बनाएर माथि जाने प्रयास चाहिँ गरिरहेको छ है। अब हाइड्रोमा आज युएसएचएल, आइएचएल, मकर लगायतका कम्पनीहरू चाहिँ केही सिकेएचएल ग्रिन देखियो भनौँ न, टप गेनरमा परेका छन् हाइड्रोबाट। यिनी चाहिँ लो क्यापमा अलिकति फोकस भएको जस्तो देखिन्छ है लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ। अब मकर आज अब राम्रै बढ्यो, भोल्युम हेर्दा पनि राम्रै देखिन्छ, यसको चाहिँ सेन्टिमेन्ट पोजिटिभ नै छ है। अब यति बेला चाहिँ मकर रिस्क लिन्छु भन्नुहुन्छ भने भोलि अलिकति घट्छ, लगभग 550 नियर आउँछ भने अझै पनि रिस्क लिन मिल्छ। सिनारियो हेर्दाखेरि चाहिँ केही पोजिटिभ नै देखिएको छ यसको। अनि सिकेएचएल लो क्यापबाट यो चाहिँ अलिकति माथि गइसकेको छ, प्राइस त अलिकति हाई छ, लामो समयको साइडवेज पछि आजको थोरै ब्रेकआउट दिने तयारी चाहिँ गर्दैछ है। यसमा पनि अब रिस्क लिनभन्दा यसको ठाउँमा अरू हेर्नु भए पनि हुन्छ भन्छु मैले, तर एकदम रिस्क लिन चाहनुहुन्छ भने चाहिँ टाइटली स्टप लस राखेर रिस्क लिन सकिन्छ, तर रिस्क लिने एरिया यसको पनि 640 नियर हो। मैले सधैँ भनिरहने एनजिपिएलमा पनि टप भोल्युममा राम्रो कारोबार भइरहेको छ, आजको क्यान्डल पनि स्ट्रङ बुलिस ट्रेन्डमै छ होइन। अब यसको चाहिँ लगभग 440 रेजिस्टेन्स देखिन्छ, थोरै तल केही करेक्सनमा आउँछ भने त लगभग 390 देखि 400को एरिया त फेरि पनि रिएड गर्न मिल्छ जस्तो लाग्छ मलाई। यसमा केही प्रफिट बुक पनि भएको छ र अलिकति अपरेटरहरूले किनिरहेका पनि छन् कि यहाँनिर, यसलाई चाहिँ केही न केही यसमा चाहिँ पोजिटिभनेस देखिन्छ यो कम्पनीमा। अर्को एएचएल मैले लो क्यापबाट भनिरहने कम्पनी एकदम भोलाटाइल भएको छ, 633मा आजको क्लोजिङ, लामो समयदेखिको यही एरियामा साइडवेज प्लस अब हिजोको क्यान्डल पनि एकदम स्पिनिङ टप टाइपको, आजको पनि सेम कन्डिसनको क्यान्डल बनेको छ। यसले चाहिँ अब बिस्तारै पहिलादेखि नै अकुमुलेसनमा चाहिँ छ यो कम्पनी है, यसरी अकुमुलेसनमा छ, लो क्यापमा हो यसको, जम्मा 40,000 किता 2026 2/26मा प्रमोटर अनलक हुँदैछ। अब यसमा चाहिँ जो जसले रिस्क लिइसक्नु भएको छ, लिनु भएको छ, मैले 600 बिलो नै यसलाई बाईको लागि बनेको थिएँ होइन। अब अहिले त्यो 633 पुगिसकेको छ। अब चाहिँ रिस्क लिनको लागि अलिकति टाइम अब होइन जस्तो लाग्छ। हुन त अब यो प्रमोटरै अनलक भयो भने जम्मा 34 लाख किता हुने हो, त्यस्तो धेरै ठुलो फल त नहोला, तैपनि अब यो स्विङको लागि चाहिँ रिस्क लिनुभन्दा हुनेले होल्ड गर्ने, रिस्क लिनको लागि केही समय वेट गर्दा हुन्छ जस्तो देख्छु मैले एचएलमा। त्यसै गरी अब रावा, अस्तिको भिडियोमा मैले रावालाई पनि हो फोकस गरेको त, तर फोकस गर्दै गर्दा रावामा त्यस्तो एकदम स्ट्रङ सेन्टिमेन्ट छैन, वाच गर्दै गर्न सक्नुहुन्छ। लिनको लागि चाहिँ अलिकति एक दुई दिन पर्खिँदा पनि हुन्छ, होइन भने पार्सियली बाई गर्न सक्नुहुन्छ। प्राइस पनि हाई छ भनेको स्टक हो होइन। मैले फोकस गरेको चाहिँ एएचएल अनि युएसएचएल, त्यसै गरी अर्को एसपिएचएल अनि बिएचसिएल, यिनी कम्पनीहरूलाई चाहिँ अलिकति फोकस गरेको थिएँ। अब चाहिँ अब हामीले वाच लिस्टमा राख्न मिल्ने कम्पनी मैले देख्दाखेरि है, लो क्यापमा दोल्ती पनि घटेर बसेको छ 500को नियर। अब यो सपोर्टबाट माथि फर्किने प्रयासमा छ, त्यति स्ट्रङ सेन्टिमेन्ट छैन, तर यो पनि जम्मा 10 लाख किता हो, 10,73,000, 2026 4/21मा प्रमोटर अनलक हुँदैछ। फन्डामेन्टल पनि अब इपिएस डिपिएस राम्रै छ, नेटवर्थ अलिकति कमजोरै देखिन्छ। स्विङ ट्रेडको लागि एउटा दोल्ती पनि एउटा अप्सन मैले देखेँ, हजुरहरूले आफ्नो एनालाइसिस गर्न सक्नुहुन्छ। अर्को चाहिँ सस्तो मध्येबाट हेर्न चाहनुहुन्छ भने चाहिँ केही लो क्यापमा एमकेएचसी हेर्न सक्नुहुन्छ है। एमकेएचसी यो चाहिँ 24 लाख किता झन्डै होइन, 23,52,000 किता, 2026 2/7मा प्रमोटर अनलक हुँदैछ। सस्तोमा छ, लामो समयदेखि यहाँनिर साइडवेज खेलिरहेको छ, लगभग 380 नियर बाइकको लागि हेर्न सकिन्छ, 370देखि 80को एरिया। एउटा स्विङ लगभग 420देखि 440सम्मको स्विङ मैले यसमा आउला जस्तो लाग्छ, किनभने यसको पनि रिपोर्ट राम्रै छ होइन, ग्रोथ रेट पनि प्लसमा छ र लो क्याप कम्पनी हो। यसको प्रमोटर अनलक हुने बेलासम्म चाहिँ केही न केही स्विङ आउला जस्तो लाग्छ मलाई। एउटा यो कम्पनी हेर्न सक्नुहुन्छ। अर्को चाहिँ एमइएल पनि छ, यो पनि 45 लाख किता होइन, लगभग 44 लाख किता, 2026 5/14मा प्रमोटर अनलक हुँदै रहेछ। फन्डामेन्टल चाहिँ राम्रो छैन, तर ट्रेडको लागि हेर्ने हो भने चाहिँ स्विङ ट्रेडको लागि यो स्टक पनि सस्तो मध्येबाट हेर्न सक्नुहुन्छ। लगभग 330, 320देखि 30सम्मको टार्गेट राखेर यो स्टकलाई पनि हेर्न सक्नुहुन्छ। तर स्टप लस सँगसँगै स्टप लस राख्न चाहिँ नभुल्नु होला है। 270 बिलो क्लोजिङ दिन्छ भने अथवा हजुरले 270मा लिनुहुन्छ भने 260लाई स्टप लस राखेर हेर्न सक्नुहुन्छ। धेरै नै छन् है हाइड्रोमा स्टकहरू हेर्ने हो भने चाहिँ एकदमै छन्। न्यादी पनि अब लिन मिल्छ है। अब यो स्टकलाई पनि लगभग 380 नियर रिस्क लिन सक्नुहुन्छ। लो क्यापबाट हेर्ने हो भने चाहिँ अब यो रुरु पनि धेरै समयदेखि साइडवेजमा छ होइन। अब यसमा पनि दुई दिन यस्तो सेन्टिमेन्ट सर्किट लाग्यो होइन, यो सेन्टिमेन्ट पोजिटिभ हुँदाहुँदै पनि पछि फेरि बढ्न सकेन। यो चाहिँ अहिले भर्खर हेरेकै अवस्थामा देखियो है। त्यसपछि गएर अरू कुन छन्, बिएनएचसी, एसपिसी, केकेएससी, टिएसएचएल। अब यिनीहरूको मुभमेन्ट चाहिँ त्यस्तो स्ट्रङ देखिएको छैन है। सस्तो मध्येबाट त बिस्तारै अकुमुलेसन गरेर राख्दा हुन्छ। अरू कम्पनीहरू जस्तो पिपिसिएल पनि ठिकै छ है कम्पनी त, केही लो क्याप हो, 96 लाख किता होइन। अब यो पनि एकदम अहिले त अब यसको सेल सिग्नल दिइसकेको रहेछ, अहिले भर्खर हेरेको अवस्थामा देखियो यसलाई, तर 96 लाख किता हो। यो फन्डामेन्टल पनि अब राम्रै छ, यो पनि केही समयपछि बढ्ने चान्स देख्छु मैले, यसलाई पनि यसो वाच गर्दै गर्दा हुन्छ। टिपिसीको पनि आज राम्रै मोमेन्ट देखियो। टिपिसी पनि सस्तो मध्येबाट यसको चाहिँ अब राइट सेयर लिस्टिङ भइसकेको छ 80 लाख किता। मैले पहिलादेखि नै टिपिसीलाई चाहिँ फोकस गरिरहन्थेँ है, मैले घटेर बसेको छ भनेर, किनभने 99.61 भनेको 100 नियरको नेटवर्थ, इपिएस डिपिएस 28को छ, एकदम राम्रो। रिस्क लिनको लागि 340 नियर यो पनि सकिन्छ। यो बाहेक चाहिँ बिएचसिएल अझै पनि रिस्क लिने एरियामा छ है, यो नयाँ कम्पनी मध्येबाट। अब एसएचपिसी रिस्क लिन सकिन्छ, थोरै तलतिर 520 नियर एसएचपिसी हेर्न सक्नुहुन्छ। धेरै कम्पनीहरू छन् है। अब मैले त देखेका अहिले तत्कालको लागि यति कम्पनीहरू भने होइन, यो बाहेक अरू पनि छन्। मोमेन्टमको आधारमा हजुरहरूले आफ्नो एनालाइसिस गर्न सक्नुहुन्छ। नन लाइफ पनि अब सपोर्टबाट उठ्ने कोसिस गरिरहेको छ, बिस्तारै रिस्क लिन मिल्छ यसलाई चाहिँ। अब राम्रो मध्येबाट भनौँ न, अब फन्डामेन्टल स्ट्रङ मध्येबाट चाहिँ जस्तो पिआरआइएन, एसपिआइएल अनि गएर एनआइएल, मैले एचइआई यिनी कम्पनीहरू फोकस गरिरहने कम्पनी हो होइन। एनआइएल आज केही ग्रिन छ, एनआइसिएल पनि ठिकै छ, यो स्टक पनि हेर्न सकिन्छ है। अब आइजिआई, एसजिआइसी, आइजिआई पनि अब आज केही ग्रिन देखियो, यो पनि अब सपोर्ट, सबै सपोर्टमा छन्, आफूलाई कुन मनपर्छ त्यो हेर्न सक्नुहुन्छ।
एनआइसिएल पनि पहिला धेरै माथि पुगेको कम्पनी हो, त्यो कारणले गर्दाखेरि यो पनि अहिले फन्डामेन्टल त्यस्तो राम्रो त छैन होइन। अहिलेको रिपोर्ट हेर्ने हो भने त सबै नन लाइफहरूको सेन्टिमेन्ट उस्तै छ, तैपनि अब धेरै घटेका छन्, केही सेन्टिमेन्ट पोजिटिभ हुनसक्छ, अब यसलाई पनि फोकस गर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क, अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मैले भनिरहने कम्पनी केएसबिबिएल, यो कम्पनी केएसबिबिएल साइन, यिनी चाहिँ केही मिड टर्मको लागि। अब एमएलबिएलमा अझ पनि बुक क्लोज भएको छैन होला, बोनस खाने भए एमएलबिएल ठिक छ, अनि होइन भने अब एलबिबिएल ट्रेडिङ स्टक, त्यसपछि गएर सस्तो मध्येबाट जेबिबिएल, अनि गएर केएसबिबिएल र साइन मध्ये अब कुनै एउटा, मैले चाहिँ केएसबिबिएललाई फोकस गरिरहेको छु, हजुरहरूले आफ्नो डिसिजन गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्टमा आज एनआरएन केही ग्रिन देखियो भने अब यसमा चाहिँ सेल सिग्नल छ, अहिले भर्खर हेरेको अवस्थामा देखिन्छ। सिएचडिसीलाई फोकस गर्न सक्नुहुन्छ, लगभग 2200 नजिक आउँछ भने सिएचडिसी लङ टर्मको लागि अलिकति हाई रेन्जको स्टकमा इन्ट्री गर्दै हुनुहुन्छ भने अब यसमा हेर्न सक्नुहुन्छ। एनआरएन अब 700-800बाट बढेको स्टक हो, अब यसलाई चाहिँ अलिकति कन्फ्युजन पनि छ होइन। अहिलेको रिपोर्ट हेर्दाखेरि अब त्यस्तो एग्रेसिभ इन्ट्री गरिहाल्नुभन्दा पनि अब हुनेले होल्ड गर्ने, इन्ट्रीको लागि चाहिँ केही समय पर्खिँदा हुने जस्तो देखिन्छ। अब अरू एचआइडिसिएल, एचआइडिसिएलपी, निफ्रा किन्नको लागि त जुन बेला लिँदा पनि हुन्छ, यिनीहरूको रेन्ज प्राइस अब 1-2 रुपियाँ घट्ने हो, योभन्दा घट्दैन। लिएर राख्छु भन्नुहुन्छ भने जहिले लिँदा पनि हुन्छ, पर्खिँदा पनि हुन्छ, यो रेन्जमा तपाईँहरूले पछि पनि पाउनुहुन्छ। अर्को अदर सेक्टर आज चाहिँ प्योर, एनआरएम, एचआरएल, झापा के ग्रिन देखिएछ। एनआरएम चाहिँ मैले एकदम वाच लिस्टमा राखिरहने कम्पनी हो है, सुन्नेहरूले चाहिँ थाहा पाउनु भएको छ होला। 400देखि 410को एरिया चाहिँ बाई रेन्ज हो भनिरहेको थिएँ, आज पनि लगभग 408 नियर आएर यो फर्केको रहेछ, अझ पनि रिस्क लिन मिल्छ। एचआरएल अब लगभग 930 सरी 830 बाई रेन्ज हो भनिरहेको कम्पनी आज 814सम्म आएर फर्किने कोसिस गरेको छ, भोल्युम छैन तैपनि यसलाई 800 नियर वेट गर्नुभयो हुन्छ। प्योर चाहिँ केही बढ्ने कोसिसमा छ, बढिरहेको छ, अब यसको नजिकै रेजिस्टेन्स छ, अहिले हतारिएर इन्ट्री लिनुभन्दा पर्खिँदा हुन्छ। 990 हजारको एरिया भनेको यसको रेजिस्टेन्सको एरिया देखिन्छ भने अब टिटिएलमा के छ, टिटिएलको मोमेन्टम त्यस्तो राम्रो छैन, 770 नियर पार्सियल्ली बाई गर्न सकिन्छ, तर स्ट्रङ मोमेन्टम छैन है। त्यसपछि अदर सेक्टर भइसक्यो। होटलमा चाहिँ केही करेक्सन नै देखिएको छ, सिटी ग्रिन देखियो, मैले लो क्यापबाट सिटी, अब राम्रो मध्येबाट ओएचएल, यिनी दुईटा चाहिँ केही पोजिसनल ट्रेड अथवा भनौँ न स्विङ ट्रेड दुवैको लागि जुनमा मुभ आउँछ त्यो अनुसार गर्न सकिन्छ भने अकुमुलेसनमा चाहिँ सिजिएच देख्छु, यसलाई पनि केही किताहरू 840 नियर, 840देखि 50को एरिया पार्सियल्ली बाई गर्न सकिन्छ। माइक्रो फाइनेन्स, अब माइक्रो फाइनेन्सको पनि सिनारी भर्खर हेरेकै अवस्था छ होइन। अब यसमा मैले भनिरहने कम्पनीहरू छन् जस्तो मातृ सम्पदा, सम्पदा के छ आज? सम्पदा पनि अब आज 12 अङ्कले घटेछ होइन। अब धेरै घट्न मानेको पनि छैन, अब बढ्न मानेको पनि छैन, अझ पनि अब यो घट्नु भनेको बाइङ अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई। त्यसपछि गएर अर्को समता 800 नियर आउँछ भने समतामा रिस्क लिन सक्नुहुन्छ है। यो चाहिँ 800 नियर पर्खिनु होला, 811मा छ। त्यसपछि गएर ट्रेडिङ स्टक अभियान पनि ठिकै देख्छु मैले, यो पनि लो क्यापमा हो, 9 लाख किताबमा अब सस्तो रेन्जमा छ, ट्रेडिङ स्टक हो यो चाहिँ, फन्डामेन्टल राम्रो छैन, यो हेर्न सक्नुहुन्छ। लो क्यापबाट एउटा चाहिँ यो अलि त्यति नाम नचलेको र थोरै किताब भएको चाहिँ एउटा जेएसएलबिबी जनउत्थान सामुदायिक लघुवित्त पनि हो है, जम्मा 7,65,000 किता छ र फन्डामेन्टल मिडियम खालको एकदम त्यसो राम्रो चाहिँ छैन, कमजोरै छ, तैपनि प्लसमा छ होइन। अब एनपिएल पनि यसको 7.81 रहेछ, अलिकति हाई देखियो। लो क्याप मध्येबाट चाहिँ एउटा यो कम्पनी पनि छ, लगभग 1200को रेन्जमा रहेछ, 1150 नियर चाहिँ अब जस्तो आजको स्विङ लोमा आए जस्तो किन्न पाइन्छ भने यसलाई पनि हेर्न सकिन्छ। अर्को आइएलबिएस, अब मातृ पनि के छ, मातृमा पनि रिस्क लिन सकिन्छ बिस्तारै, अब बटममा छ, योभन्दा धेरै घट्दैन होइन। यो चाहिँ किता हेर्ने हो भने 18,85,000 किता 960को रेन्जमा छ, यो पनि ट्रेडिङ स्टक, फन्डामेन्टल राम्रो छैन, यसमा पनि केही रिस्क लिन सकिन्छ। यो बाहेक चाहिँ अब एलबिएसएलमा प्राइस एडजस्टमेन्ट भयो कि क्यारे होइन, एसएमबीमा प्रमोटर अनलक अथवा केही समायोजन के अरे परिवर्तन भएसँगै यसको चाहिँ सेयर संरचना परिवर्तन भएसँगै यसमा चाहिँ केही सेन्टिमेन्ट नेगेटिभ देखियो। आइएलबिएस पनि लगभग लगभग लिन मिल्ने रेन्जमा देखिन्छ, तर घट्दैछ, यसमा भर्खर हेरेको अवस्था देखियो। अभियान मैले भनिसकेँ है, समता भनिसकेँ, एसडब्लुबिबिएल के छ।
यस्तो छैन। लो क्यापबाट चाहिँ डिएलबिएस र एसएलबिएसएल यिनी कम्पनीहरूलाई चाहिँ फोकस गर्नुभयो हुन्छ। एसएलबिएसएल पनि अब लगभग बटममा छ है, यसलाई लिनको लागि त लगभग 1280 देखि 1300 एरियातिर हो, स्विङ लोमा ट्राई गर्न सकिन्छ। ब्याङ्किङ इन्डेक्समा त अब सेन्टिमेन्ट नेगेटिभ नै छ अहिलेसम्म, भर्खर हेरेकै अवस्थामा देखिन्छ, त्यो कारणले गर्दा अहिले तत्काल इन्ट्री गरिहाल्नुपर्ने सिचुएसन चाहिँ देखिँदैन। लगभग सेक्टर वाइज एनालाइसिस पनि मैले सकाइसकेको छु है। अब यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। मेरो आफ्नो विचार मैले यो भिडियो मार्फत प्रस्तुत गरेको छु। अन्त्यमा मैले भने है, बजार एउटा सपोर्ट एरियामा छ, आफैमा सपोर्ट एउटा यो एरिया भनेको जस्तो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि एउटा सपोर्टमा छ भने सुपर ट्रेन्डको चाहिँ 10/2 सुपर ट्रेन्ड है, यो एरियालाई पनि सपोर्ट लिएर फर्किने कोसिस चाहिँ गरेको छ बजार। त्यो कारणले गर्दा त्यस्तो आत्तिनुपर्ने डराउनु पर्ने सिचुएसन चाहिँ देख्दिनँ। 2580 एउटा सपोर्टको लेभल छ भनिसकेको छु, एउटा स्टप लस बिन्दु भनेको 2580लाई राख्दा हुन्छ। त्योभन्दा माथिसम्म बजार रहेसम्म चाहिँ त्यस्तो डराउनु पर्ने सिचुएसन चाहिँ देख्दिनँ। केही समय बजार यही एरियामा साइडवेज भएर बजारले चाहिँ यतै कतै नजिकबाट चाहिँ अपट्रेन्ड लिने सम्भावना चाहिँ रहन्छ। मेरो आफ्नो भनाइ, मेरो विचार मैले यहाँनिर प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।